तेरि तपाईँको युट्युबरको लागि पनि क्लास हुने रहेछ क्या अब।
तो गाइस हेर हेर, हामी जले भइएछ है, क्रिकेट खेल्न आएको यस्तै जपेर हिँड्नेछ केटीले चाहिँ। केटीले त ब्याग बोक्थ्यो, हामीले हेलमेट र पानी बोकेर हिँड्नेछ गाइस।
ल हेर्नुहोस् है हालत त्यस्तो छ केटाहरूको।
आएका भाउजू लिएर बस्छन्, हामी ब्याट बल लिएर बस्छौँ। भाइ का भी खींच दो थोड़ा सा, वायरल कर दो।
ख्याच दी, ख्याच दी।
Hello guys, welcome back my vlog.
हो गया, भाइरल हो गया। All right guys, all right. ल गाइस, हामी चाहिँ सर घुमफिर गरेर अब चाहिँ हामी निस्किसकेका छौँ है त गाइस। हाम्रा केटाहरू चाहिँ टक्क लाइनसित निस्किसकेका छन्, देख्न सक्नुहुन्छ है त। अनि प्रकाश चाहिँ अगाडि निस्किसके, प्रकाश रामु चाहिँ सबभन्दा अगाडि फर्स्टमा अगाडि सबभन्दा अगाडि गइसक्यो क्या। आज चाहिँ सागर आउँछु भन्दै सागरलाई चाहिँ केही काम पऱ्यो अनि सागर चाहिँ आएनन् है त गाइस। अलि टाइम पर्खिन भन्दै अलि टाइम पर्खिन त आफूसँग टाइम छैन त, त्यत्तिकै पर्खेर त भएन होइन। त्यही कारणले गर्दा आफू चाहिँ निस्किसक्यो है त गाइस। अब चाहिँ टक्क मेन रोडमा जाउँ, मेन रोडमा गएपछि बवाल तरिकाले निस्क्यौँ है त। ओ भयङ्कर भयङ्कर एक्जस्ट लगाएर चाहिँ केटाले चाहिँ भयङ्कर आए अवस्था यार। कता जाने हामी चाहिँ? लेफ्टबाट जाने कि राइटबाट? यताबाट गएको भए चाहिँ हुने हो यार। केटाले जाम खुवाउने भयो क्या हो? कता गयो केटा? कता कता उता फेरि? उता धेरै बत्तीमा बस्नुपर्छ क्या फेरि। ल गाइस, दुईजना साथीहरू चाहिँ उताको पल्लो हुड्डा सिटीवाला रोडको बाटो गए। त्यो रोडको बाटो चाहिँ एकदमै बत्ती धेरै छ क्या, त्यही भएर चाहिँ बहुत बत्तीमा उभिनुपर्छ। यताबाट चाहिँ सट्ट हाइवेमा निस्क्यो भने चाहिँ एक्सप्रेस हुँदै एक्सप्रेस हुँदै चाहिँ हामी अगाडि जान सक्छौँ है त। त्यही हो। आहा, परेवाहरू त बवाल तरिका चारा खाइरह नि त। ओ तेरि भयङ्कर खटा रहेछ यार। परेवा हेर्नु चक्कर झन् बाइकको वेट लागेको यार। साथीले चाहिँ अगाडि हाले है त। ल माथिबाट जाउँ हाइवेको बाटो होइन। ल साथीको चाहिँ मैले चाहिँ मोटिभेसनल वाला भिडियो भनिरहेको थिएँ, साथीको चाहिँ अलिकति माइकमा प्रब्लम आएर चाहिँ भिडियो सुट गरेनन् होइन। अनि तपाईँहरूलाई देखाउँछु भनिरहेको थिएँ, देखाउँछु मैले चाहिँ नेक्स्ट भिडियोमा चाहिँ हेलमेटको चाहिँ अलिक व्यवस्था अलिक गर्नु पऱ्यो क्या। हेलमेटमा चाहिँ हेलमेट खुल्ला हेलमेट भएर अनि चाहिँ आवाज बाहिरको आवाज चाहिँ नोइस एकदमै आइरह, अनि आवाजमा त्यस्तो क्लियरिटी छैन। त्यही कारणले गर्दाखेरि चाहिँ साथीले चाहिँ अहिले हल्का केही जुगाड गरेर चाहिँ बनाउँछु भनिरहन्। अगाडि टक्क देख्न सक्नुहुन्छ टक्क साथीको फ्यामिली होइन। अनि दुईजना साथीहरू चाहिँ उताबाट गयो क्या, उता छिटेको बाटो गयो, हामी चाहिँ टक्क युटर्न लिएर आइयो एक्सप्रेसको हुँदै, अनि उनी चाहिँ उताबाट गयो क्या। त्यही हो, बाँकी त सब ओके छ। बाबु चाहिँ पिछा बसेर हेरिरहन् टक्क। ओ बुलेट दादा, बुलेट दादाले नि गोली लगेर गएको नि त भनेको। ल आवाज चाहिँ केटाहरूको बबल आइरह है। एयर फिल्टर तिनजनाले एयर फिल्टर चेन्ज गरिरहेको रहेछन्। आवाज चाहिँ दामी आयो, आवाजमा कुनै डाउट छैन, बबल सुनेछ। अलिक ठुलो बाइकमा झन् दामी हुन्छ होला है। के भयो यसमा चाहिँ के प्रब्लम आयो? ल अटोवाले कता काट्दैछ है? यस्तो बबल आयो यार केटाहरू, अझै केटाहरूसँग दुग्रो हुनुपर्छ। अहिले चाहिँ केटाहरूको चाहिँ फ्यामिलीहरू साथमा आउनु भएको होइन, नत्र भने त केटाहरू भिनेको होला त, हाम्रो त बवाली रमाइलो हुन्छ क्या फेरि, हेर्ने लायकको हुन्छ क्या भिडियो होइन। ओहो अब चाहिँ साथीहरू यहाँबाट चाहिँ हामी एक्ज्याक्ट हुनुपर्ने छ है, टक्क ओह्रालो लाग्छ यहाँबाट चाहिँ। अरे कति थुकेको यार, गुटखा खाएर पनि प्यालात्त थुकिरहेको, छ्या क्या आदमी यार। भिडियो चाहिँ अलिकति पनि मजा आयो भने चाहिँ गाइस लाइक कमेन्ट गरिदिनु होला है त, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है गाइस। सब्सक्राइब त चाहिन्छ नि फेरि, नेक्स्ट भिडियो त बब्बाल बब्बाल आउनेवाला छन् फेरि होइन। कोही पनि मान्छेले चाहिँ भ्लगिङ सुरु गर्न चाहनुहुन्छ भने सुरु गर्नुहोस् होइन, ए फोनबाट सुरु गर्दा नि हुन्छ क्या, फोनबाट सुरु गर्नुहोस्। आजभोलि त ओहो मैले इन्डियामा देखिरहेको हुन्छु कि मान्छे हर मान्छे सोसल मिडिया, हर मान्छे सोसल मिडियामा लागिरहेछ, लाज शर्म मानेर हुँदैन होइन। ए मलाई चाहिँ अलिकति अहिले चाहिँ अहिले पनि त्यस्तो त लाग्छ लाग्नलाई, तर चाहिँ पहिला जस्तो लाग्दैन है। पहिला चाहिँ म अलिकति धेरै अझै धेरै शर्माउँथेँ म होइन, अहिले चाहिँ हल्का कम भएको छ हुनलाई चाहिँ, कम नै धेरै कम भएको, अलमोस्ट चाहिँ लगभग खतमै छ भनौँ होइन। तर चाहिँ पब्लिकमा चाहिँ अलिकति झ्याउ त लाग्छ। त्यही पनि आजभोलि त मान्छे हेर्नु न, अब इन्डियामा हेर्नु जता कतै मान्छेहरू अहिले त सोसल मिडिया हर मान्छे ब्लगर, हर मान्छे ओहो। अहिले त यहाँ त इन्डियामा चाहिँ यो भ्लगिङको लागि पनि तपाईँको युट्युबरको लागि पनि क्लास हुने रहेछ क्या। अब
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
बजेट छुट्टिसकेको छ, छुट्टी भएर के भनेपछि त ल भन्न कस्तो हुन्छ। नेपालतिर त यस्तो कहिले हुन्छ त्यो थाहा छैन होइन, तर यहाँ चाहिँ भ्लगिङको लागि पनि बजेट चाहिँ कति कति करोड हो कति छुट्टिसकेको छ, अलग भइसकेको छ। अब चाहिँ क्लास चाहिँ युट्युबरको पनि क्लास एडिटिङ गर्ने, अनि चाहिँ यो भ्लग कसरी बनाउने होइन, हर चिज अब अलग अलग मान्छे कुन क्याटेगोरीको भिडियो बनाउन चाहन्छ त्यस्तो सिकाउने रहेछ क्या अब त यहाँ चाहिँ। ल भन्नुहोस् त कहाँ पुगिसक्यो होइन, my God danger हो यार। अब हाम्रोतिर त हुने कहिले हो त्यस्तो थाहा छैन, हुनसक्छ धीरे धीरे हुनसक्छ, तर चाहिँ यहाँ चाहिँ भइसक्यो क्या यस्तो कुरा। युट्युबरको लागि क्लास अरे के, ओहो हो सुन्नुहोस् त।
बैगन।
त्यही भएर चाहिँ गाइजहरू फोन छ, फोनबाटै सुरु गर्नुहोस्, बवाल हुन्छ। अब तँलाई चाहिँ भ्युज आएन भनेर यताउतै भनेर त पिर मान्नु पर्दैन, कन्टिन्यू गर्दै जानुहोस्, सबै चिजहरू हुन्छ है त। तपाईँको के भयो एक्सिडेन्ट सेक्सिडेन्ट भयो क्या? भएन, किन हो यस्तो रोकेको यार? ल हामी चाहिँ गफ हान्दा हान्दै गाइस भक्तपुर चोकमा चाहिँ आइसकेका छौँ है। अलिकति भिड बढाएका छ तर केही छैन। मोटिभेसन भनेको ए गाइस भिडियो हेर्नुहोस्, मेरो भिडियो हेर्नुहोस्। कोही मान्छे नयाँ सुरु गर्न चाहनुहुन्छ भने युट्युब जर्नी मेरो भिडियो हेरेर चाहिँ तपाईँले धेरै कुराहरू सिक्न सक्नुहुन्छ र बबाल बबाल भिडियो अझै आउँछन्, कन्टिन्यू हेर्दै जानु होला, अझै आउँछन् है त। टक्क बत्ती पनि खुलिसक्यो, अब चाहिँ निस्किन्छौँ है त। केटा त खै आयो कि आएनन्, यताबाट त अहिले यति छिटो त आउनु सक्दैन, अझै टाइम लाग्छ। हामी चाहिँ आइसक्यो सर। ल गाइस, साथीको चाहिँ फोन आएको छ जस्तो लागिरहेछ। ल हामी चाहिँ यता जाने साथी, हामी चाहिँ निस्किहाल्छौँ। अहिले कलमा म हिँडिसकेँ केटा भन्नु पर्ला नि त होइन। ए बत्ती लाग्यो यार फेरि यार। ल गाइस, अब मिलाउन नेक्स्ट भिडियोमा है त गाइस। भिडियो लास्ट तक हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला है त गाइस।